भर्खरै छुटेको छु। एउटा कुनै कार्यक्रम हामी सोचिरहेका छौँ जसका माध्यमबाट।
दर्शक महानुभावहरू नमस्कार। नेपाली नेता न्युजको न्युज अपडेटमा यहाँहरूलाई हार्दिक स्वागत छ। देशभरका नेताहरूका अपडेट लिएर हामी तपाईँहरूमा छलफल उपस्थित भइराखेका छौँ। समाचार सबै अत्यन्तै महत्त्वपूर्ण छन् दर्शकवृन्द, समय अवधिभर हामीसँग रहन भने नबिर्सनुहोला। कहाँदेखि हेर्दै हुनुहोस्, के भन्न चाहनुहोस् दर्शकवृन्द, काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह के साँच्चीकै लुसिफर हुन् त? यसबारेमा विशेष अपडेट आजको समाचारमा दिन गइराखेका छौँ। अन्तत एकीकृत समाजवादी र माओवादी लगायतका आठ दलको संयुक्त गठबन्धन भएको छ। झलनाथ खनाल पनि तेस्रो वरीयताका साथ उक्त गठबन्धनमा सामेल भएका छन्। अवसरवादी झलनाथ खनाल, यसबारेमा जानकारी आजको समाचारमा। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई नक्कु कारागारबाट निकालेर सिंहदरबार लगिएको खबर आएको छ। यसबारेमा विशेष रिपोर्टिङ रहनेछ। अन्तत रवि लामिछानेबारे निकै खुसीको खबर आजको समाचारमा। दर्शक महानुभाव आउनुहोस्, आजको पहिलो तथा विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। जेनजी विद्रोहपछि नेपालका कम्युनिस्टहरूमा उथल पुथल र भाँड भैलो नै मचिएको छ। दलहरू नेताहरू मिल्ने र छुट्टिने क्रमसँगै एकले अर्को व्यक्ति र नेताहरूप्रति आरोप प्रत्यारोप सुरु भएको छ। लामो समयदेखि सत्ता राजनीतिको वरपर रहेका कम्युनिस्टहरू अस्तित्वको सङ्घर्षमा पुगेका छन्। पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको नेकपा माओवादी केन्द्र र माधव कुमार नेपाल नेतृत्वको नेकपा एकीकृत समाजवादी एक हुँदै गर्दा एकता प्रक्रियाबाट असन्तुष्टहरू तितर बितर भएका छन्। अहिले घर न घाटको अवस्थामा पुगेका छन्। माओवादी केन्द्रको दाहाल पक्ष मूलधारले नयाँ दल र चुनाव चिन्हसहित एकीकृत समाजवादीको माधव कुमार नेपाल पक्ष मूलधारसँग मिल्ने भएपछि जनार्दन शर्मा लगायतका थुप्रै नेताले आफ्नो धार अलग गरेका छन्। एकीकरण प्रक्रियामा सहमत नभएका सोही पार्टीका सुदन किराँती कता जाने अलमलमा परेका छन्। एकीकृत समाजवादीमा पनि त्यस्तै भाँड भैलो नै मचिएको छ। सो पार्टीमा रहेका पूर्व मन्त्री रामकुमार झाँक्री, कृष्णकुमार श्रेष्ठ माओवादी केन्द्र एकीकृत समाजवादीको एकीकरण प्रक्रियामा सामेल नहुने भन्दै पुरानै दल नेकपा एमालेमा फर्किने घोषणा गरेका छन्। उनीहरूले बुधबार बिहान पत्रकार सम्मेलन गरेर आफ्नो कित्ता स्पष्ट पारेका हुन्। तर उनीहरूले नेकपा एमालेमा कुनै शर्त नराखी सामेल हुन सहमत भए पनि सम्मानजनक व्यवहारको शर्त भने अगाडि सारेका छन्। एकीकृत समाजवादी र माओवादी केन्द्र मिल्ने भएपछि नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले घर फर्किन आह्वान गर्दै अस्त्र फालेका थिए। सोही अस्त्र अनुसार एकीकृत समाजवादीका वरिष्ठ नेता आजका बिहानै ओलीलाई भेट्न गुन्डु पुगेका थिए। त्यसो त नेकपा एमाले भित्र पनि गुम्सिएको असन्तुष्ट विस्फोटनको संघारमा पुगेको छ। विशेष गरी केपी ओली र उनको समूहप्रति विद्यादेवी भण्डारी, गोकुल बास्कोटा, योगेश भट्टराई, ईश्वर पोखरेल, अष्टलक्ष्मी शाक्य, युवराज गेवाली सहितको ठूलो समूह विद्रोह गर्ने मनस्थितिमा पुगेको देखिन्छ। जेनजी आन्दोलनका क्रममा विरोधमा उत्रिएका कलिया युवाहरूमाथि त्यो बेला प्रधानमन्त्री रहेका केपी ओलीले अनावश्यक बल प्रयोग गरेर देशमा विध्वंसको स्थिति सिर्जना गरेको भन्दै ओलीको अहिले चर्को आलोचना भइराखेको छ। आम मानिसले समेत उनलाई अध्यक्षबाट हटाउन दबाब दिँदै आए पनि ओली छाड्ने मनस्थितिमा भने देखिएका छैनन्। कम्युनिस्टहरूबीच यसरी बढ्दै गएको विचलन, असन्तुष्टि र आक्रोशले नेपालको कम्युनिस्ट आन्दोलनलाई सङ्कटमा पर्ने स्थितिमा पुगेको छ। यतिखेर जेनजी विद्रोहले देशका ठूला दलहरूलाई तितर बितर पारेको छ। जेनजी युवाहरूले गरेको आन्दोलनले यतिखेर राजनीतिमा निकै ठूलो बमण्डर मचाएको छ, जसले गर्दा नेताहरूको तितर बितर र छुट्टिने र फुट्ने जुट्ने सम्मको चलखेल सुरु भएको छ। अबको राजनीतिक कम्युनिस्टहरूको कसरी अगाडि बढ्छ भन्ने चासोका साथ हेरिएको छ। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। जेनजी आन्दोलनपछि पासपोर्ट बनाउनेहरू ह्वात्तै बढेका छन्। आन्दोलनका कारण पासपोर्ट जलेपछि र उपकरणमा क्षति पुगेपछि अवरुद्ध भएको सेवा पुनः सुचारू भएपछि पासपोर्ट बनाउने राहदानी विभाग पुग्नेहरू ह्वात्तै बढेका हुन्। यसो त जेनजी आन्दोलन अघि पनि पासपोर्ट बनाउनेहरूको भिड हुने गरे पनि आन्दोलनपछि भिड झनै बढेको विभागका अधिकारीहरूले बताएका छन्। आन्दोलनका कारण जिल्ला प्रशासन कार्यालयहरूमा तोडफोड र क्षति हुँदा पासपोर्टसँग सम्बन्धित उपकरणहरूमा क्षति पुगेको थियो। सोही कारण जिल्ला पासपोर्ट वितरणको काम प्रभावित भएको थियो। जिल्लामा पासपोर्ट वितरणको काम रोकिएपछि धेरै सेवाग्राहीहरू पासपोर्ट बनाउन विभाग पुग्ने गरेका छन्। यसले पनि विभागमा पासपोर्ट बनाउनेहरूको भिड बढेको विभागका अधिकारीहरूको भनाइ छ। अर्कोतर्फ दशैं तिहारमा घर फर्किएकाहरू पासपोर्ट बनाएर फर्किन थालेपछि पनि राहदानी विभागमा पासपोर्ट बनाउनेहरू बढेको बताइएको छ। विभागका अनुसार अहिले सामान्य प्रक्रियाबाट दैनिक 1000 र जरुरी परेर आउने 200 देखि 300 जनालाई पासपोर्ट उपलब्ध गराउँदै आइरहेको छ।
दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। नेकपा एकीकृत समाजवादी पार्टीकी नेत्री रामकुमारी झाँक्रीले समाजवादी पार्टीसँगको यात्रा टुङ्गिँदै गर्दा खासै दुखेसो नलागेको बताएका छन्। आज बुधबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै नेत्री रामकुमारी झाँक्रीले आज पार्टीसँगको यात्रा टुङ्गिँदा एक हिसाबले खुसी नै भएको बताएका छन्। उनले समाजवादी पार्टीसँगको यात्रा गलत हो भन्ने थाहा हुँदाहुँदै पनि सुधार गर्नका लागि केही जिम्मेवारी भएकाले छोड्न नसकेको भन्दै अहिले यो यात्रा टुङ्गिएको जानकारी दिएकी हुन्। यो यात्रा अवरुद्ध छ भन्ने कुरा हामीले धेरै पहिला थाहा पाएका थियौँ। यो गलत बाटो हो भन्ने पनि थाहा थियो, तर त्यसलाई सुधार गर्नका लागि हामीसँग केही जिम्मेवारीहरू थिए। त्यही कारणले गर्दा त्यो यात्रा बीचमा टुङ्गाउन सकेका थिएनौँ, तर आज यो यात्रा टुङ्गिएको छ, अत्यन्तै खुसी लागेको छ। तर यात्रा टुङ्गिँदै गर्दा हामी एक हिसाबले खुसी नै छौँ। उनले नेकपा एकीकृत समाजवादी पार्टी निर्माणका क्रममा एउटा अभियानमा चल्छ भन्ने विश्वासका साथमा लागेको भन्दै आजबाट त्यो विश्वास पनि सकिएको बताएका छन्। उनले समाजवादी पार्टीसँगको यात्रा नयाँ पार्टी विघटन सँगसँगै सकिएको दावी गरेका हुन्। नेकपा एकीकृत समाजवादी पार्टी निर्माणका क्रममा एउटा अभियानमा चल्छ भन्ने विश्वासका साथ हामी लागेका थियौँ, तर त्यो विश्वास पनि आजबाट सकिएको छ। समाजवादी पार्टीसँगको यात्रा त्यो पार्टी विघटन सँगसँगै टुङ्गिएको छ। त्यो पार्टीसँगको यात्रा टुङ्गिसके पछाडि हाम्रो रोकिएको अवस्था हो। हामी भित्र पनि धेरै आइडियाहरू छ, हामीसँग पनि थुप्रै साथीहरू छन्, तर यो गर्नुको कारण यसको 1 बजेपछि हाम्रो पार्टीको औचित्य औपचारिक घोषणा हुँदैछ। नेत्री रामकुमारी झाँक्रीले समाजवादी पार्टी दलभित्रका आन्तरिक लोकतन्त्रहरू खुम्चिएको बेला निर्माण भएको भन्दै जनतामा भरोसा रहेकै कारण भरोसालाई डोर्याउँदै पार्टी निर्माण गरेको, तर समयले पार्टी विसर्जन गर्ने बनाएको बताएका छन्। समाजवादी पार्टी यस्तो बेला निर्माण भएको थियो कि जुन बेला दलभित्रका आन्तरिक लोकतन्त्रहरू पनि खुम्चिएको थियो। जनतामा भरोसा थियो, तर त्यो भरोसालाई डोर्याउन सक्छौँ होला भन्ने विश्वासले पार्टी निर्माण गरेका थियौँ, तर समयले पार्टी विसर्जन गर्ने बनायो। आज ठूलो पछुतो लागेको छ र पार्टीबाट अलगिएर एमालेमा फर्किँदा आफूलाई खुसी लागेको झाँक्रीको भनाइ छ। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। प्रधानमन्त्रीको नियुक्ति विरुद्धको रिट सुनाइका लागि सर्वोच्च अदालतको संवैधानिक इजलासमा पेशी चढेको छ। आज बुधबार यो रिटको सुनाइका लागि संवैधानिक इजलासमा पेशी चढाइएको हो। प्रधान न्यायाधीश प्रकाशमान सिंह राउत सहित न्यायाधीशहरू सपना प्रधान मल्ल, हरिप्रसाद फुयाल, मनोज कुमार शर्मा र सारङ्गा सुवेदी सहितको संवैधानिक इजलासमा पेशी तोकिएको हो। गत भदौ 23 र 24 गतेको जेनजी आन्दोलनपछि राष्ट्रपति रामचन्द्र पौडेलले संविधानभन्दा बाहिर गएर पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीलाई प्रधानमन्त्री बनाएकाले नियुक्ति बदर गर्न माग गर्दै अधिवक्ता डा पुण्य प्रसाद खतिवड़ाले रिट दायर गरेका थिए। पूर्व प्रधान न्यायाधीश भएको व्यक्ति अहिलेको संविधानले प्रधानमन्त्री बन्न नमिल्ने रिटमा उल्लेख गरिएको छ। रिटमा राष्ट्रपति, नेपाली सेना, राष्ट्रिय सभाका अध्यक्ष र प्रतिनिधि सभाका सभामुखलाई विपक्षी बनाइएको छ। राष्ट्रपतिबाट 2082 भदौ 27मा प्रधानमन्त्रीमा नियुक्ति भई धारा 80 बमोजिम शपथ लिएकी सुशीला कार्कीको हकमा नियुक्तिकर्ता र नियुक्ति भएका दुवैबाट संविधानको धारा 76, 132 2 समेत ठाडो उल्लङ्घन भएकाले बदरभागी भएको रिट निवेदनमा उल्लेख गरिएको छ। रिट निवेदनमा राष्ट्रपतिलाई बाधा अड्काउ फुकाउ गर्ने कुनै अधिकार नभएको समेत जिकिर गरिएको छ। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। मेयर भएपछि बालेन जनता र मिडियासँग दोहोरो संवादमा देखिएका छैनन्। उनको स्वभाव हेर्दा शक्तिका लागि धेरै प्रयत्न गर्छन् जस्तो नदेखिने राजनीतिक विश्लेषक बताउँछन्। सार्वजनिक हुनुभन्दा पनि लुप्त व्यक्ति भएकाले सामाजिक सञ्जालमै रमाएका हुन सक्छन् र भोलिका दिनमा पनि उनी कतै खुल्ने भन्दा पनि गुमगाम नै भएर बस्ने सम्भावनालाई उनको स्वभावले देखाएको छ। सामाजिक सञ्जालको शक्तिबाट 2079 को स्थानीय तहको चुनावमा ब्यालेटबाट उदाएका बालेन्द्र शाह बालेन सामाजिक सञ्जालकै कारण कमजोर बन्ने संकेत देखिएको छ। काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन शाह देशभित्र देश बाहिर रहेका ठूला जनमानसको समर्थन पाएर त्यसैको प्रभावका कारण सामाजिक सञ्जालको शक्तिबाट उदाए। सामाजिक सञ्जालमा विकृति, विसङ्गति, कुशासन, पुराना राजनीतिक दल र तिनका नेताको आलोचना गरेर बालेनको उदय भएको थियो। सामाजिक सञ्जालको बलबाट उदाएका शाह पछिल्लो समय भने सामाजिक सञ्जालमै लेखेका शब्दहरूका कारण आलोचित हुन पुगेका छन्। आफूले समर्थन गर्ने समूहलाई वितृष्णा हुने गरी लेखिएका स्ट्याटस र सर्वसाधारणको पहुँचमा नहुने उनको चरित्रका कारण आगामी दिनमा एकताका बालेन थिए भन्ने अवस्थामा त पुग्दैनन् भन्ने प्रश्न पनि उब्जिएको छ। बालेनले पछिल्लो 3 वर्ष अरूलाई नगन्ने र आफू नझुक्ने स्वभाव देखाएर महानगरमा काम गरिरहेका त छन्, तर मपाई हुने उनको स्वभावका कारण उनीमाथि भरोसा गरेका सर्वसाधारणमाथि उनीमाथिको रुचि कमजोर बन्दै गएको देखिन्छ। स्वतन्त्र रूपमा ठूलो मतसहित चुनाव जितेर आएका बालेनमा राजनीतिक नेतृत्वलाई नटेर्ने घमण्ड बन्नु स्वाभाविक हो। राजनीतिक दलको नेतृत्वले गरेको गल्तीलाई गल्ती भन्न नसक्ने र नेतृत्वले जे गर्यो त्यही सही जय जयकार गर्ने कार्यकर्ता भन्दा बालेन तुलनात्मक रूपमा ठिक होलान्, तर बालेनमा राष्ट्र प्रमुखदेखि मन्त्री प्रधानमन्त्री भन्दा पनि ठुलो हुँ भन्ने अहमता र जे गरे पनि हुन्छ 100% सही भन्ने घमण्ड देखिएको टिप्पणी हुने गरेको छ। राजनीतिक दलका नेताले आफू राम्रो देखिन अरूलाई गाली गर्ने गरेकै बाटो अवलम्बन गर्नु बालेनको गलत कदम हो। अरूभन्दा फरक भएर बालेनमाथि आम रूपमा भरोसा देखिएको थियो, तर आफूले राम्रो गर्दा अरूको नराम्रो काममाथि टिप्पणी गर्न आवश्यक छैन भन्ने सकारात्मक सोच बालेनमा देखिँदैन। बालेनमा राजनीति नेतृत्वलाई देखि नसहने प्रवृत्ति छ। तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीमाथि व्यक्तिगत रूपमै तल्लो स्तरको गाली गलोच गरेर आफ्नो स्टाटसमा भ्युज बढाउँदै बालेन मक्ख परे। सामाजिक।